बंगलादेशमा भएको सत्ता परिवर्तन र बढ्दो राजनीतिक अस्थिरताले केवल ढाकाको सत्ता समीकरण मात्र हल्लाएको छैन, त्यसको प्रत्यक्ष कम्पन भारतको उत्तरपूर्वी सिमानासम्म आइपुगेको छ। विगतमा मैत्रीपूर्ण सम्बन्ध र सुरक्षा सहकार्यका कारण अपेक्षाकृत शान्त रहेको सीमा क्षेत्र अहिले पुनः अनिश्चितताको बादलले ढाकिएको छ। म्यानमारमा जारी गृहयुद्ध, अवैध हतियार तस्करी र सीमापार घुसपैठले भारतका मणिपुर र मिजोरम जस्ता राज्यहरूमा अस्थिरताको आगो सल्काइरहेको छ। भारतको सामरिक नाडी मानिने सिलीगुडी कोरिडोर यतिबेला भारतलाई सबैभन्दा धेरै टाउको दुखाइ बन्दै गएको छ। करिब 22 किलोमिटर चौडाइको यो साँघुरो भूभाग अवरुद्ध भए भारतका 8वटा उत्तरपूर्वी राज्यहरू मुख्य भूमिबाट अलग हुन सक्छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के भारत साँच्चै टुक्रिने अवस्थामा पुगेको हो? किन भारतले सिलीगुडीको 22 किलोमिटर साँघुरो पट्टीलाई बचाउन जमिनमुनि रेलमार्ग र राजमार्गमा फाइटर जेट उतार्ने जस्ता डरलाग्दा कदमहरू चालिरहेको छ? आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। हालै बंगलादेशमा भएको सत्ता परिवर्तन र त्यहाँ उत्पन्न राजनीतिक अस्थिरताले भारतका लागि नयाँ सुरक्षा चुनौती थपेको छ। विगतमा बंगलादेशसँगको सुमधुर सम्बन्धका कारण उत्तर पूर्वमा सुरक्षा व्यवस्था केही सहज थियो, तर अब त्यहाँ भारत विरोधी शक्तिहरू सक्रिय हुने र उग्रवादी समूहहरूले बंगलादेशको भूमिलाई भारत विरुद्ध प्रयोग गर्न सक्ने सम्भावना बढेको छ। त्यस्तै म्यानमारमा जारी गृहयुद्ध र त्यहाँबाट हुने अवैध घुसपैठ तथा हतियार तस्करीले मणिपुर र मिजोरम जस्ता राज्यहरूको आन्तरिक सुरक्षामा आँच पुर्याइरहेको छ। भारतको अखण्डतालाई कमजोर पार्न प्रोक्सी वारको माध्यमबाट उत्तरपूर्वी विद्रोही समूहहरूलाई उक्साउने र उनीहरूलाई आर्थिक तथा सैन्य सहयोग उपलब्ध गराउने खेल अन्तर्राष्ट्रिय स्तरमै भइरहेको भारतीय मिडियाहरूले बताउने गरेका छन्। भारत टुक्र्याउन प्रोक्सी वारको खतरा। भारतको राष्ट्रिय अखण्डताका सामु देखा परेको सबैभन्दा ठूलो र अदृश्य चुनौती प्रोक्सी वार अर्थात् छद्म युद्ध हो। आधुनिक युगमा कुनै पनि देशले अर्को परमाणु शक्ति सम्पन्न राष्ट्रसँग सिधा युद्ध लड्नु निकै महँगो र जोखिमपूर्ण हुन्छ। त्यसैले शत्रु राष्ट्रहरूले प्रोक्सी वारलाई हतियार बनाउने गर्छन्, जहाँ उनीहरू आफै अगाडि नआएर भाडाका लडाकु, विद्रोही समूह वा कट्टरपन्थी तत्त्वहरूलाई प्रयोग गरेर देशलाई भित्रभित्रै कमजोर बनाउने प्रयास गर्छन्। सिलीगुडी कोरिडोर, जसलाई हामी चिकन्स नेकको नामले चिन्ने गर्छौँ, यो करिडोर त झनै खतरा र डरलाग्दो अवस्थामा छ। आतंकवादी हमला अथवा विदेशी आक्रमणको समयमा भारतको यो 22 किलोमिटरको साँघुरो गर्दनमा यदि अवरोध पुग्यो भने उसको उत्तरपूर्वी राज्यहरू स्वतः मुख्य भूमिबाट अलग हुनेछन्। त्यसो त अहिले पनि पाकिस्तानको आईएसआई र चीनको गुप्तचर निकायले बंगलादेश र म्यानमारको भूमिलाई सेफ हेभनको रूपमा प्रयोग गर्दै भारतभित्र अस्थिरता फैलाउने काम गरिरहेको भारतले आरोप लगाउने गरेको छ। बंगलादेशमा हालै भएको राजनीतिक परिवर्तन र त्यहाँ बढ्दो कट्टरपन्थी सोचले यो प्रोक्सी वारलाई थप मलजल गरेको छ। विगतमा बंगलादेश सरकारले भारत विरोधी विद्रोही समूहहरूलाई नियन्त्रण गरेको थियो, तर अहिले अस्थिरताको फाइदा उठाउँदै उल्फा र अन्य उत्तरपूर्वी विद्रोही सङ्गठनहरूले पुनः टाउको उठाउने सङ्केत देखाएका छन्। यी विद्रोहीहरूलाई आधुनिक हतियार, आर्थिक सहयोग र सैन्य तालिम दिएर भारतको सिलीगुडी कोरिडोरमा रहेका रेलमार्ग, सडक र पुलहरू ध्वंस गराउन सक्छन्। यदि कुनै पनि विद्रोही समूहले एउटा मात्र पनि ठूलो पुल ध्वस्त पार्न सफल भयो भने उत्तर पूर्वको आपूर्ति ठप्प हुन्छ र यसले देशमा ठूलो सङ्कट पैदा गर्छ, जसले युद्ध बिना नै भारतलाई पराजित गराउनेछ। यस प्रोक्सीवारको अर्को खतरनाक पक्ष भनेको डिजिटल र जनसाङ्ख्यिकीय हतियार हो। भारत र बंगलादेशको सिमाना अत्यन्तै खुला र घना बस्ती भएको क्षेत्रमा छ। वर्षौंदेखि भइरहेको अवैध घुसपैठका कारण सिमानाका जिल्लाहरूको जनसाङ्ख्यिकी परिवर्तन भएको छ। यस्ता घुसपैठियाहरूलाई स्लिपर सेल्सको रूपमा प्रयोग गरेर भारतभित्र साम्प्रदायिक दङ्गा भड्काउने, जासुसी गर्ने वा सामाजिक सञ्जाल मार्फत गलत सूचना फैलाएर अराजकता सिर्जना गर्ने कार्य बढ्न सक्छ। त्यसो त अहिले पनि चिकन्स नेक क्षेत्रमा जातीय र धार्मिक तनाव बढ्दै गएको छ। भविष्यमा यसले झनै व्यापक रूप लिन सक्छ। भारतको उत्तरपूर्वी सिमाना एउटा ज्वालामुखीमा परिणत हुने जोखिम दिनदिनै बढ्दै गएको छ। म्यानमारमा जारी गृहयुद्धले गर्दा त्यहाँबाट हुने लागु औषध र हतियारको तस्करीले मणिपुर र मिजोरम जस्ता राज्यहरूमा हिंसा भड्किरहेका छन्।
सुरक्षाको ट्रिपल खतरा। सिलीगुडी कोरिडोर अर्थात् चिकन्स नेकको सबैभन्दा ठूलो प्राविधिक र सामरिक कमजोरी यसको भौगोलिक सङ्कुचन मात्र होइन, बरु यो सानो क्षेत्रमा केन्द्रित भएका भारतका अति महत्त्वपूर्ण पूर्वाधारहरू हुन्। करिब 22 किलोमिटरको यो साँघुरो भूभागमा भारतका तीनवटा मुख्य धमनीहरू राष्ट्रिय राजमार्ग, रेल सञ्जाल र पेट्रोलियम पाइपलाइन एउटै साँघुरो पट्टीमा समानान्तर रूपमा गुज्रिएका छन्। सामरिक दृष्टिकोणले यसलाई ट्रिपल थ्रेट भनिन्छ, किनकि यदि कुनै शत्रु राष्ट्रले यस क्षेत्रको एउटा सानो हिस्सालाई मात्र पनि निशाना बनाउन सफल भयो भने उसले एकैसाथ भारतको यातायात, सैन्य ढुवानी र ऊर्जा आपूर्तिलाई ठप्प पार्न सक्छ। यो 22 किलोमिटरको क्षेत्र भारतका लागि यति संवेदनशील छ कि यहाँको एउटा पुल वा सडक खण्डमा हुने अवरोधले समग्र उत्तरपूर्वी राज्यहरूलाई बाँकी देशबाट पूर्ण रूपमा विच्छेद गरिदिन सक्छ। यस ट्रिपल खतराको पहिलो पक्ष सडक सञ्जाल हो। नेसनल हाइवे 27 उत्तरपूर्वी भारत पुग्ने मुख्य व्यापारिक र सैन्य मार्ग हो। युद्धको समयमा सेनाको भारी हतियार, ट्याङ्क र थप सैन्य बल पठाउन यही सडकको प्रयोग हुन्छ। दोस्रो पक्ष रेलमार्ग हो, जसले दैनिक हजारौं यात्रु र लाखौं टन मालसामान ढुवानी गर्दछ। विशेष गरी चिकन नेकमा रहेको रेलमार्गले उत्तरपूर्वी सिमानामा तैनात सैनिकहरूका लागि रासन र गोला बारुद पुर्याउने लाइफलाइनको काम गर्छ। तेस्रो र उत्तिकै खतरनाक पक्ष ऊर्जा पाइपलाइन हो। आसाम र अरुणाचल प्रदेशमा रहेका तेल खानी र रिफाइनरीहरूबाट निस्कने पेट्रोलियम पदार्थ यही कोरिडोर हुँदै मुख्य भारतसम्म पुग्छ। यदि कुनै हमला मार्फत यी पाइपलाइनमा क्षति पुर्यायो भने यसले केवल ऊर्जा सङ्कट मात्र निम्त्याउँदैन, बरु पाइपलाइन विस्फोट हुँदा आसपासका सडक र रेलमार्गमा पनि क्षति पुर्याउन सक्छ। यदि युद्धको प्रारम्भिक चरणमै यी तीनैवटा संयन्त्रहरू ध्वस्त पारिए भने भारतका 8वटा राज्यहरू भौगोलिक रूपमा टापु जस्तै बन्नेछन्, जहाँ न त नयाँ सेना पठाउन सकिन्छ न त त्यहाँ रहेका सेनालाई थप सैन्य सामग्री नै उपलब्ध गराउन सकिन्छ। यो अवस्था भारतको राष्ट्रिय सुरक्षाका लागि सबैभन्दा भयावह स्थिति हो। यही ट्रिपल खतरालाई कम गर्नका लागि नै भारत सरकारले अहिले रेलमार्गलाई जमिनमुनि लैजाने योजना अघि सारेको हो। भूमिगत रेल परियोजनाको रूपरेखा। यो योजना केवल एउटा सुरुङ बनाउने काम मात्र होइन, बरु भारतलाई भौगोलिक रूपमा टुक्रिनबाट जोगाउने एउटा बलियो आधार हो। यो रेलमार्ग पश्चिम बङ्गालको 3 माइल हाटबाट सुरु भई रङ्गपानी हुँदै बागडोगरासम्म पुग्नेछ। करिब 36 किलोमिटर लामो यो जमिनमुनिको बाटोले दार्जिलिङ, उत्तर दिनाजपुर र बिहारको किशनगञ्जलाई एउटै सुरक्षित नेटवर्कमा जोड्नेछ। यो क्षेत्र नेपाल, भुटान र बङ्गलादेशको सिमानासँग जोडिएको हुनाले जमिनमाथि गरिने जुनसुकै सैन्य गतिविधि छिमेकी देशहरूले सजिलै देख्न वा निगरानी गर्न सक्ने भएकोले रेलमार्गलाई जमिनमुनि लैजाँदा सेनाको आवत जावत र रासन ढुवानीलाई शत्रुको नजरबाट गोप्य र सुरक्षित हुने ठानिएको छ। यस परियोजनाको प्राविधिक पक्ष अत्यन्तै जटिल र अत्याधुनिक छ। रेलमार्गलाई जमिनको सतहबाट करिब 20 देखि 25 मिटरको गहिराईमा निर्माण गरिने योजना छ। यति गहिरो सुरुङ खन्नका लागि विश्वका ठूला सहरहरूमा मेट्रो बनाउन प्रयोग गरिने टनेल बोरिङ मेसिनको प्रयोग गरिनेछ, जसले गर्दा जमिनको माथिल्लो सतहमा रहेका बस्ती, सडक वा अन्य पूर्वाधारलाई कुनै असर नगरी निर्माण कार्य सम्पन्न गर्न सकिन्छ। यो मार्गमा रेलको गति र सुरक्षालाई सुनिश्चित गर्न इलेक्ट्रिक ट्र्याक्सन र अटोमेटिक सिग्नलिङ प्रणाली जडान गरिनेछ। साथै सञ्चारका लागि उच्च गतिको अप्टिकल फाइबर केबल नेटवर्क र अत्यन्तै बलियो रोबस्ट ट्र्याकको समेत प्रयोग गरिनेछ, जसले गर्दा आपतकालीन अवस्थामा पनि सूचनाको आदान प्रदानमा कुनै अवरोध नआओस्। 6 लेन कोरिडोरको अवधारणा अन्तर्गत जमिनको सतहमा पहिले नै रहेका दुईवटा ट्र्याकलाई बढाएर चारवटा बनाइनेछ भने जमिनमुनि दुईवटा नयाँ ट्र्याक थपिनेछन्। यसरी कुल 6वटा ट्र्याक उपलब्ध हुँदा मालवाहक रेल र यात्रुवाहक रेललाई छुट्टा छुट्टै व्यवस्थापन गर्न सकिनेछ। यस रूपरेखाले सिलीगुडी क्षेत्रको ट्राफिक चापलाई कम गर्ने मात्र नभई भारतको उत्तरपूर्वी राज्यहरूसम्म पुग्ने ढुवानी क्षमतालाई कैयौं गुणा वृद्धि गर्नेछ। सामरिक रूपमा हेर्दा बागडोगरा एयरफोर्स स्टेसन र बेङडुबी जस्ता सैन्य छाउनीहरूलाई यस रेलमार्गले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा ठूलो सहयोग पुर्याउनेछ। युद्धको समयमा यदि शत्रु देशले हवाई हमला गरेर माथिल्लो सतहका पुल वा रेल लिङ्कहरू ध्वस्त पारे पनि यो भूमिगत मार्गले गर्दा भारतको उत्तर पूर्वसँगको सम्बन्ध कहिल्यै टुट्ने छैन।
त्यसो त सिलीगुडी कोरिडोरमा निर्माण हुन लागेको भूमिगत रेलमार्ग भारतको एउटा ठूलो र एकीकृत सुरक्षा सञ्जालको सानो हिस्सा मात्र हो। भारतले आफ्नो पूर्वोत्तर क्षेत्रलाई चिकन्स नेकको कमजोरीबाट मुक्त गर्न बहुआयामिक सुरक्षा ग्रिड तयार पारिरहेको छ, जसको मुख्य उद्देश्य चीनसँगको सम्भावित टु फ्रन्ट वारको स्थितिमा उत्तर पूर्वलाई अभेद्य किल्लामा परिणत गर्नु हो। यस रणनीति अन्तर्गत जल, जमिन र आकाश तीनै क्षेत्रमा समानान्तर रूपमा विकास भइरहेको छ। यस सुरक्षा ग्रिडको एक निकै घातक र आधुनिक स्तम्भका रूपमा इमर्जेन्सी ल्यान्डिङ फेसिलिटी सहितका राजमार्गहरू निर्माण गरिएका छन्, जसको ऐतिहासिक प्रदर्शन स्वरूप यही फेब्रुअरी 14मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सवार वायुसेनाको सुपर हर्कुलस विमान आसामको हिब्रुगढ स्थित मोरान बाइपास सडकमा सफलतापूर्वक अवतरण गरियो। करिब 100 करोड भारूको लागतमा 4.5 किलोमिटर लामो यो संरचना अब सामान्य समयमा सवारी साधन र युद्ध वा विपत्तिको समयमा लडाकु विमानहरूका लागि रनवेको काम गर्नेछ। सिलीगुडी कोरिडोरमा भइरहेका यी विशाल भौतिक निर्माणहरू केवल विकासका सामान्य परियोजना मात्र होइनन्, बरु यी त भारतले सामना गरिरहेको अस्तित्वकै सबैभन्दा ठूलो खतराका उपज हुन्। आज भारतको उत्तरपूर्वी सिमाना यस्तो ज्वालामुखीमाथि उभिएको छ, जहाँ बङ्गलादेशको राजनीतिक अस्थिरता, चीनको प्रत्यक्ष सैन्य दबाव र पाकिस्तानको छद्म युद्ध एकैसाथ ठोक्किन आइपुगेका छन्। भारतको सामरिक नाडी मानिने 22 किलोमिटरको यो साँगुरो चिकन्स नेकमाथिको खतरा अहिले इतिहासकै उच्च बिन्दुमा पुगेको छ, जसले गर्दा भारतलाई आफ्ना उत्तरपूर्वी राज्यहरू बचाउन निकै कसरत गर्नु परिरहेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।